ओली बिनाको एमाले बनाउन खोज्ने एउटा तत्त्व छ, एउटा समूह छ। त्यो केपी ओली बिनाको एमाले चाहिएको छ कसैलाई, त्यो हिसाबले त्यो कुरा आएको मात्र हो। र विद्या भण्डारीलाई वास्तवमा नेता मान्ने हिसाबले त्यो प्रस्ताव आएको थिएन र त्यो सम्भावना पनि छैन। वाम एकता अथवा कम्युनिस्ट एकता चाहिँ विचारको आधारमा हुने हो। विचारमा भिन्न भएका मान्छेहरूले गाला जोडेर एकछिन ल मिलिहालौँ त भनेर चाहिँ मिल्दैन। त्यो नेकपाकै विभाजनबाट, एकता र विभाजनबाट हामीले गम्भीर शिक्षा लिएका छौँ कि विचारको कुरालाई चाहिँ तपाईँले थाती राखेर ग्रे एरियामा राखेर के अरे एकता हुँदो रहन्छ अथवा भइहाले पनि त्यो चाहिँ के भने क्षणभङ्गुर हुँदो रहेछ, भत्किहाल्ने रहेछ भन्ने कुरा चाहिँ उहाँले हामीले बुझेका छौँ। त्यस कारणले एकताको कुरा चाहिँ गर्ने हो भने विचारमा कुरा हुनु पर्यो। माओवाद हो कि जनताको बहुदलीय जनवाद हो कि के कुरामा, के आधारमा, कुन विचारको आधारमा चाहिँ के भने हामी चाहिँ एक ठाउँमा जान्छौँ भन्ने कुरा छलफल हुनुपर्दछ। त्यस कारणले त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ, त्यस कारणले हुँदैन। दोस्रो कुरा चाहिँ कसैलाई पनि सेकेन्ड पर्सन हुनै मन पर्दैन वाम आन्दोलनमा। सेकेन्ड पर्सन हुन मन नपर्ने वाम आन्दोलनमा हामी मिलेर म चाहिँ प्रथम मान्छे हुन्छु, म सेकेन्ड मान्छे होस्, अर्को थर्ड मान्छे होस् भनेर त्यो एकता हुँदो रहन्छ त्यो। किनभने मान्छे सबैलाई पहिलो चिज चाहिएको छ, फर्स्ट पर्सन चाहिएको छ। त्यस्तो एउटा मनोदशाबाट गुज्रिएको नेपालको वाम आन्दोलन चाहिँ त्यति सजिलै एकताबद्ध हुन्छ जस्तो चाहिँ लाग्दैन।
र अर्को एउटा जस्तै धेरैको एउटा भित्री मनसाय भन्छौँ नि हामीले, जस्तै पोलिटिक्समा त अब यो पोलिटिक्स भनेको एउटा खेल नै हो। यसमा अलिकति तपाईँहरूको जस्तै अहिलेका प्रधानमन्त्री भनौँ, पार्टी अध्यक्ष दूरदर्शी पनि हुनुहुन्छ, अलिकति रणनीतिकार पनि हुनुहुन्छ र उहाँले एउटा चेसको खेलाडी जस्तै 7 स्टेप 10 स्टेप अगाडि सोचेर मात्रै काम गर्नुहुन्छ भन्ने एउटा नेपाली राजनीतिमा भनाइ छ। र कतै यस्तो पनि हुनसक्छ कि यति धेरै यो जस्तै पूर्व राष्ट्रपतिको कुरा ल्याएर, विद्या भण्डारीको कुरा ल्याएर, उहाँलाई पार्टी सदस्यताको कुरा ल्याएर अन्तिममा कतै अध्यक्ष पद उहाँलाई नै बुझाउन खोजिएको त होइन, यो एउटा आशंका पनि छ। तपाईँ किनभने नेकपा एमाले भित्र एउटा प्रष्ट बोल्ने व्यक्ति पनि हो, निर्मल भट्टराई भन्ने नाम, प्रष्ट भनिदिनुहोस् के हो कुरा।
अब पार्टीको हामीले चाहिँ को नेताको दिमागमा के छ भनेर हामीले सोच्नुभन्दा पनि पार्टीको संस्थागत निर्णयलाई हामीले व्याख्या गर्ने हो। संस्थागत निर्णय केपी ओली सहितको सहमतिमा के भनियो त भन्दाखेरि राष्ट्रपति, पूर्व राष्ट्रपतिलाई राजनीतिमा ल्याउनु हुँदैन, सक्रिय राजनीतिमा ल्याउनु हुँदैन भन्ने हामीले फैसला गऱ्यौँ। त्यो फैसलाको चाहिँ के भने ठुलो महत्त्व छ। त्यो महत्त्वलाई हामीले कुरा बुझ्ने हो। अब को नेताको के दृष्टिकोण छ भन्ने आधारमा चाहिँ भन्ने विचार विमर्श गर्न गाह्रो छ, त्यो कुरा हुँदैन। अब विद्या भण्डारीलाई फेरि राजनीतिमा फर्काउनलाई हामीले त्यो निर्णयलाई फेरि।